चाबी त्यो बाबाहरूले कुखुराहरू चामलहरू लगेर त्यो चाबी हालिदिनु भएको थियो। अनि त्यो चाबी फुटाउँदाखेरि नै हो।
चाबी फुटाउनु लाग्नु भएको थियो? केसको चाहिँ कुखुराको त्यसमा?
होइन, त्यो बाबाको कोठामा।
बाबाको कोठामा चाहिँ बाबाले चाबी फोड्न लाग्नु भएको थियो अनि मम्मीले नफोड भन्नुभयो हो? कहाँ कहाँ चाहिँ हान्नु भएको?
यस्तो पछाडि अनि यस्तोमा।
तपाईँ चाहिँ के गरिरहनु भएको थियो त्यति बेलामा?
त्यतिखेर उभिरहेको थिएँ। बाबा भाग्दाखेरि पल्लो घरको अङ्कलले बाइक हुत्याइदिएर लड्नुभयो होइन। अनि त्यहाँदेखि पक्र्नु खोज्दाखेरि भागेर जङ्गलतिर गयो।
न्युरो लग्दै थियौँ अनि त्यहाँ चाहिँ अब धेरै क्रिटिकल अवस्था थियो, एकदम साह्रो अवस्था थियो। मर्नु र बाँच्नु भएको बेला छिटो छिटो गयौँ, तर अब पुग्दाखेरि चाहिँ अब ढुकढुकी नै छैन। लडेको अवस्थामा नै अब नचल्ने नबोल्ने केही अवस्थामै हुनुहुन्थेन, अब लडिराखेको अब एकदम पुरा प्यारालाइज जस्तै।
मुर्दा जस्तै।
जानु साथ भनिदिनु भयो हामीलाई त, चेक गर्नुभयो, अब त्यहाँ मुटुको ढुकढुकी नै छैन भनेपछि जति सक्दो जे गर्नुहुन्छ गर्नुभयो।
मम्मी बाबा जहिले बाँच्नुहुन्थ्यो घरमा? के के कुराले बाँच्नुहुन्थ्यो, के के भन्नुहुन्थ्यो बाबाले मम्मीले?
त्यत्तिकै बाजा बाज्ने, घरि के घरि दाल, घरि कुखुरा, घरि अन्डा, घरि घरि उयो धान लिएर जाने अनि बाँच्ने।
कान्छीलाई चाहिँ कहाँ राख्नु भएको छ भन्ने कुराहरू छ। अब चाहिँ
कान्छीको कुरा चाहिँ के छ भने उहाँको रहनसहन ठिकानै छैन। हेर्नु है त, बिचल्ली मान्छे हो।
त गोरु तँलाई केही गर्न आउँदैन भन्दै कराउनुहुन्थ्यो।
कराउनुहुन्थ्यो। पिट्न चाहिँ कहिले भएको छ कि भएको छैन?
भएको छ।
भएको छ। के तपाईँले काम बिराएर पिट्नु भएको हो कि तपाईँलाई यत्तिकै पिट्नु भएको छ?
यत्तिकै अरूको रिस पोखाउनुको लागि।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला हाम्रो टिम इलाम जिल्लामा छ। मोरङ जिल्लाको उर्लाबारी नगरपालिकाभित्रै एकजना 35 वर्षीय महिला दिलमाया राईको उनकै श्रीमान डिकबहादुर राईले विवश तरिकाले बन्चरो प्रहार गरेर हत्या गरेका थिए। सोही घटनाको तपाईँलाई फलोअप दिइरहेका छौँ र यति बेला हामीले उक्त मृतक दिलमायाको सानो छोरा जसले प्रत्यक्ष देख्नु भएको थियो, आफ्नी आमालाई आफ्नो बुबाले बन्चरो फरुवा प्रयोग गरेर आफ्नी आमालाई कञ्चटमा हानेको प्रत्यक्ष देख्ने भाइ हुनुहुन्छ। यति बेला परिवारले बाबुले सबै कुराहरू देखेका छन्, बाबुले नै सबै कुराहरू थाहा पाएका छन्, त्यहाँ के के भएको थियो सबै कुराहरू बाबुसँग सोधिदिनुहोस् भनेपछि हामीले अन्ततः बाबुसँगै अन्तर्वार्ता गर्दैछौँ। बाबु सानो हुनुहुन्छ, भर्खरै 10-11 वर्षको हुनुहुन्छ। उहाँसँग अन्तर्वार्ता गर्ने मन थिएन, तर वास्तविकता उहाँबाटै बाहिरिने भएकाले यति बेला उहाँसँग मैले सबै सोधपुछ गर्दैछु। उहाँले के के देख्नुभयो, बुबा मम्मीको सम्बन्ध के के थियो त्यो घरमा र त्यो दिन के भएर उनको बुबाले मम्मीलाई त्यसरी बन्चरो प्रहार गर्नुभएको थियो, यो विषयमा केन्द्रित भएर आज कुराकानी गर्दैछु र बाबुले के के देख्नुभयो त्यो कुराहरू हामीसँग गर्नुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँका मनमा लागेका प्रतिक्रियाहरू तल कमेन्ट बक्समा लेख्न भने नबिर्सनुहोला। बाबु, तपाईँको नाम के हो?
सन्जोग राई।
सन्जोग राई है। कति वर्षको हुनुभयो अहिले?
11।
11 वर्षको। कतिमा पढ्नुहुन्छ?
5मा।
5मा पढ्नुहुन्छ है। मम्मीलाई त्यो दिन बाबाले के केले हान्नुभयो?
फरुवा र बन्चरोले।
तपाईँ के गर्दै हुनुहुन्थ्यो त्यति बेला?
त्यत्तिकै उभिरहेको थिएँ।
उभिराख्नु भएको थियो? बाबा कहाँबाट आउनुभयो? घरमै हुनुहुन्थ्यो कि एक्कासी कहीँबाट बाहिरबाट आउनु भएको?
बाहिरबाट बाइकमा आउनुभएको।
बाहिरबाट कहाँ जानुभएको थियो बाबा?
खै
थाहा थिएन। बाबासँग कतिको बोल्नुहुन्थ्यो तपाईँ?
अलिअलि।
अलिअलि। केही कुरा चाहिए बेला मम्मीसँग माग्नुहुन्थ्यो कि बाबासँग?
मम्मीसित।
मम्मीसँग माग्नुहुन्थ्यो। त्यो दिन मम्मीले के गरिरहनु भएको थियो त्यति बेलामा चाहिँ?
त्यति बेलामा नुहाउनु आँट्नु भएको थियो, त्यही बेला झगडा पर्यो।
नुहाउन आँट्नु भएको थियो? कपडाहरू निकालिराख्नु भएको थियो?
नुहाउनु आँट्नु चाहिँ भएको थियो, उयो सफा गर्दै हुन्थ्यो, आँगनहरू बढार्दै हुन्थ्यो, अनि उतापट्टि गएर झगडा भयो।
उतापट्टि गएर के के विषयमा चाहिँ झगडा भयो? सुरुमा बाबाले के भन्नुभएको थियो थाहा छ?
त्यो चाबी त्यो बाबाहरूले कुखुराहरू चामलहरू लगेर त्यो चाबी हालिदिनु भएको थियो। अनि त्यो चाबी फुटाउँदाखेरि नै हो।
चाबी फुटाउनु लाग्नु भएको थियो? केसको चाहिँ कुखुराको त्यसमा?
होइन, त्यो बाबाको कोठामा।
बाबाको कोठामा चाहिँ बाबाले चाबी फोड्न लाग्नु भएको थियो अनि मम्मीले नफोड भन्नुभयो हो? अनि त्यसपछि त्यहाँदेखि झगडा भयो।
त्यहाँदेखि झगडा भएको।
अनि एक्कासी बाबाले त्यसले बन्चरोले फरुवाले हान्नुभयो कि पहिला अरू केहीले पनि हान्नुभयो?
अह, केहीले हान्नु भएन।
पहिला हानाहान चाहिँ भयो कि नै बाबा र मम्मीको?
अह, भएन, त्यत्तिकै मुख र हात भयो।
पहिले मुखले बाजिरहनु भएको थियो? अनि मुखले बाजेर एकछिन फेरि चुप लागेर एकछिन पछि त्यसरी बन्चरोले हान्नुभएको कि उत्तिखेरै बाँच्दा बाँच्दै टिपेर हान्नु भएको?
बाज्दा बाज्दै।
कहाँ कहाँ चाहिँ हान्नु भएको?
यस्तो पछाडि अनि यस्तोमा।
तपाईँ चाहिँ के गरिरहनु भएको थियो त्यति बेलामा?
त्यतिखेर उभिरहेको थिएँ।
नगर्नुहोस् बाबा भन्नु भएन?
भन्ने बाबाको रिस पनि कडा छ अनि कुट्नु पनि हुन्छ भनेर डर लाग्छ।
डर लाग्यो? अरू कोही हुनुहुन्थेन वरपर?
पल्लो घरतिर जानुभएको थियो दादाहरू, अब जहिले तहिले मुखामुख हुन्छ भनेर।
अनि मम्मीलाई त्यसरी हानेपछि त्यसपछि चाहिँ कसलाई बोलाउनु भयो तपाईँले?
म चिल्लाएँ अनि सबैजना आयो।
वरपरका आउनुभयो? अनि त्यसपछि त्यहाँ के के भयो भन्नु त अरू मलाई?
त्यसपछि बाबा भाग्दाखेरि पल्लो घरको अङ्कलले बाइक हुत्याइदिएर लड्नुभयो होइन। अनि त्यहाँदेखि पक्र्नु खोज्दाखेरि भागेर जङ्गलतिर गयो।
भागेर जङ्गलतिर जानुभयो। त्यहाँ पक्र्न चाहिँ कसले खोज्नुभयो?
खै म त हस्पिटल गएको थिएँ।
ए, हस्पिटल जानुभयो। मम्मीलाई त्यहाँ हस्पिटल चाहिँ कति बेरमा लगियो?
ढिलो ढिलैतिर।
ढिलो ढिलोतिर? हस्पिटल चाहिँ को आइसकेपछि लगेको?
हस्पिटल कोही न कोही त्यो दादा अनि म भाउजू अनि दादाको ससुरा बा गएको थियौँ।
दादा भन्नाले तपाईँले हस्पिटल लग्नुभयो है?
सञ्जय दादा।
तपाईँहरूले लग्दाखेरि चाहिँ के थियो त्यहाँको अवस्था?
अब यो अवस्था भनेको अब भाइले भन्नु नि होइन त, भाइ चिच्यायो अनि हामीले सुन्यौँ। अब त्यसपछि हामी कुदेर जाँदाखेरि मुनि घाइते अवस्थामा लडिराख्नु भएको थियो। अब भाग्ने अवस्थामा हुनुहुन्थ्यो। अब कहाँ भाग्नु खोजेको त्यो त थाहा भएन। विचार गर्दाखेरि चाहिँ पुलिस भएकोमै जानु खोजेको रहेछ। अन्तिममा आफै सरेन्डर गरेको रहेछ उर्लाबारी थानामा। अनि हामीले तुरुन्तै अब भनेको बेला त नम्बर पनि पाइँदैन एम्बुलेन्सको। अनि इमर्जेन्सी कल गर्दा पनि लागेन। अनि मङ्गलबारे पुलिस चौकीमा थानामा कल गऱ्यो अरे, त्यहाँदेखि एम्बुलेन्स तुरुन्तै पठाइदियो। त्यसपछि भाइ, म, मेरो श्रीमती, मेरो ससुरा बुवा मङ्गलबारे अस्पताल गयौँ। मङ्गलबारे अस्पताल गएपछि त्यहाँदेखि चाहिँ पानी अब भनौँ न ब्लड रोकियोस् भनेर सिलाइन लगाई पेटा बाँधेरी जस्तै पानी पट्टी गर्दै पट्टी गरिवरी हामी न्युरोतिर लाग्यौँ त्यहाँदेखि। अब किन भन्दाखेरि अब त्यहाँ त सक्दै नसक्ने भएपछि त अब कसरी गर्नु। अनि त्यहाँ सक्दै सकेन। त्यसपछि न्युरो नै डाइरेक्ट हामीले लान्छौँ भनेर लग्यौँ। न्युरो लग्दै थियौँ। अनि त्यहाँ चाहिँ अब धेरै क्रिटिकल अवस्था थियो, एकदम साह्रो अवस्था थियो। अब मर्नु न बाँच्नु भएको बेला छिटो छिटो गयौँ, तर अब पुग्दाखेरि चाहिँ अब ढुकढुकी नै छैन, मुटु नै छैन।
त्यहाँ हामीले सुन्दा रगतको खालै थियो घटनास्थलमा भन्ने थियो, के थियो त्यहाँ?
अब हेर्नु है त, बन्चरोको प्रहार पछाडिबाट गरिएको छ, रगत आउँछ नि, रगत अब थियो, अब हुन्छ नि। अनि हानेको बेला ठाउँमा त घोप्टो अवस्थामा हुनुहुन्थ्यो, रगत झऱ्यो नै। अब जाँदाखेरि अब रगत झरेको, अब रगतै धेरै पनि ब्लिडिङ नै भयो। अनि त्यस्तै भयो।
हस्पिटल लग्दा केही होस बाँकी थियो?
होस त त्यतिखेरै गुमाउनु भएको नि। मुटुको ढुकढुकी मात्र चल्दै थियो।
केही ढुकढुकी बाँकी थियो? ढुकढुकी चाहिँ चल्दै थियो,
मुटुको ढुकढुकी मात्र, जुन लडेको अवस्थामा नै अब नचल्ने नबोल्ने केही अवस्थामै हुनुहुन्थेन।
मुर्दा जस्तै।
अब लडिराखेको अब एकदम पुरा प्यारालाइज जस्तै, अनि पुरा मुटुको ढुकढुकी मात्र चल्ने, अनि अलिक ठुलो ठुलो सास आउने त्यस्तो। अलिक जाँदा जाँदा एकचोटि चाहिँ अब हामी इटहरी पुग्न लाग्दाखेरि चाहिँ अलिक भमिट गर्नुभयो ब्लड। अनि त्यसपछि हल्का ढुकढुकी कम हुँदै गयो। हामीले छिटो लग्यौँ एकदम न्युरो पुऱ्याउनु, अब धेरै टाढा यहाँदेखि त भनौँ न त्यहाँ हाम्रो मोरङ जिल्ला त्यो।
हजुर हजुर।
अनि त्यसपछि त्यहाँ पुगाउँदाखेरि डाइरेक्ट इमर्जेन्सीमा भर्ना गऱ्यौँ। त्यहाँ अब जति सक्दो गर्नुभयो, अन्तिममा अब ढुकढुकी नै रहेन भन्नु।
त्यहाँ लगेको कति समयपछि डाक्टरले उहाँको ढुकढुकी छैन भनेर चाहिँ जानकारी गराउनु भयो?
अब कस्तो छ भने जानु साथ भनिदिनु भयो हामीलाई त, चेक गर्नुभयो, अब त्यहाँ मुटुको ढुकढुकी नै छैन भनेपछि जति सक्दो जे गर्नुहुन्छ गर्नु भनेको। अब त्यहाँ अब पाइपहरू लगाउनु, सिपिआर दिनुभयो, के के गर्नुभयो होइन त, अब हामीले त देखिएन। अनि त्यस्तै अब अन्तिममा सकिएन भएन भन्नु,
जाने बित्तिकै त्यस्तो भयो।
मुटु ढुकढुकी छैन भन्नु।
बाबुको अवस्था के थियो त्यहाँ देख्ने बेलामा? एकदम एक बालक होइन?
अब हामी अब भाइले भन्नु हामी घरमा थिएनौँ, हामी माथिल्लो घरतिर थियौँ। भाइ अब सुरुटनमा मुखामुख पर्दै थियो, अलिअलि मुखामुख पर्दै थियो, अब हल्का सुनिँदै थियो आवाज, त्यस्तै सदा जस्तै होला झगडा, अब त्यस्तै हो श्रीमान श्रीमतीको भनेर हामीले वास्ता गरेनौँ त्यति। अब कसलाई के थाहा त त्यस्तो अवस्था आइपुग्छ भनेर। अनि भाइ चिच्याए, चिच्याउन साथ हामी दौडेर गयौँ, ससुरा बुवा म अनि माथिल्लो घरको भेना दौडेर जाँदाखेरि लडिराख्नु भएको थियो। अब बाउ भाग्ने कोसिसमा थियो भन्नु नि, हाम्रो ससुरा बुवा र माथिल्लो घरको भेनाले पक्रिनु खोज्दाखेरि जङ्गलतिर भाग्नुभएछ। अन्तिममा जाँदा जाँदै मलाई इन्सपेक्टरले कल गर्नुभयो, हाम्रोमै आइपुगेको छ भन्नुभयो।
संजोग, के अरे त्योभन्दा अगाडि, त्यो दिन बाँच्नुभन्दा अगाडि मम्मी बाबा जहिले बाँच्नुहुन्थ्यो घरमा, के के कुराले बाँच्नुहुन्थ्यो, के के भन्नुहुन्थ्यो बाबाले मम्मीले?
त्यत्तिकै बाजा बाज्ने, घरि के घरि दाल, घरि कुखुरा, घरि अन्डा, घरि घरि उयो धान लिएर जाने अनि बाँच्ने।
त्यहाँबाट बाबाले चाहिँ निकालेर लानुहुन्थ्यो? कहाँ चाहिँ लानुहुन्थ्यो थाहा छ? थाहा छैन?
त्यो कस्तो भन्दाखेरि अब पहिले यो भनेको बहुबिहा केसमा मुद्दा चलेको थियो, सायद चलि नै रहेको थियो होला, त्यो मलाई थाहा छैन। अनि भाइहरू अब भाइ यतै मामुलामा बस्नुहुन्थ्यो, जुन विदेशदेखि आउनुभयो कान्छी आमा, ऊ माइली आमा भनौँ न, अनि आउनुभयो।
हजुर
त्यसपछि यो हिजो अस्ति घटना घट्नुभन्दा जस्तै एक महिना अगाडि आउनुभएको थियो।
हजुर।
त्यसपछि घरमा बुवाको बास भएन, बाहिर बाहिर कता कता जानुहुन्थ्यो आउनुहुन्थ्यो, झगडा हुने, अब त्यही के के रेसिपीमा झगडा भइरहने, जानुहुन्थ्यो, एक दुई दिनपछि आउनुहुन्थ्यो। अब त्यस्तै के के अब ताला लगाउने फुटाउने, फेरि अर्कोले ताला लगाउने फुटाउने, त्यस्तै न्युमा झगडा हुन्थ्यो।
जस्तो बाबु त माइली अर्थात् मृतक दिलमायाको छोरा, तपाईँ चाहिँ जेठीको छोरा है।
अब हजुर जेठीपट्टिको हजुर
तपाईँको मम्मीसँगको बुवाको सम्बन्ध चाहिँ सकिएको हो कि होइन?
सकिएकै हो, सम्बन्ध सकिएकै हो।
सकिएकै हो है।
अब किन भन्दाखेरि अब त्यो भनेको त 17 वर्ष अगाडिको कुरा हो, त्यो त सकिएको भन्नु पर्ला नि।
त्यसपछि अहिले सकिएकै भनौँ होइन। जस्तो कान्छीलाई चाहिँ कहाँ राख्नु भएको छ भन्ने कुराहरू छ अब चाहिँ?
कान्छीको कुरा चाहिँ के छ भने उहाँको रहन सहन ठिकानै छैन। हेर्नु है त, अब बिचल्ली मान्छे हो, अब उहाँको नागरिकता नै छैन, जन्मदर्तै छैन भने अब पुलिसले पनि सबै सञ्चार गरिसकेको छ, खोज तलास गरिसकेको छ। त्यो भनेको बहुविवाह केसमा त चाहिन्छ नि त। अब त्यो अवस्थामा चाहिँ कहाँ हुनुहुन्छ के हुन्छ त्यो थाहा छैन।
केही पनि थाहा छैन।
त्यो कस्तो थियो भने जुन
तपाईँले भेट चाहिँ भएको छ कि भएको छैन तपाईँको कहिले कान्छीसँग?
मैले जुन यो के अरे यो जुन अदालतदेखि यो ढडोटीमा छुट्नु भयो नि, छुट्नु भएपछि दसैँ अगाडिको कुरा हो, आएर बस्नुभयो, अलिक दिनसम्म बस्नुभयो, त्यसपछि आफ्नो बाटो लाग्नुभयो, त्यसपछि केही छैन, न कन्ट्याक्ट छ हामीसँग। अब पहिलेदेखि नै बोलचालै थिएन त कसरी कन्ट्याक्ट राख्नु यता।
अब तपाईँले बाबालाई पनि चिन्नु भएको छ, तपाईँ बुझ्ने पनि धेरै भइसक्नु भएको छ अब होइन। बाबाको स्वभाव के हो अब यसो निहाल्दाखेरि जो कोहीले निहाल्न सक्नुहुन्छ, जो कोहीले पनि बुझ्न सक्नुहुन्छ, तैपनि तपाईँले भन्नुपर्दा तपाईँले नजिकबाट चिनेकाले बाबाको स्वभाव र तपाईँले चिनेका कुराहरू के के हुन्?
अब मैले कस्तो लाग्थ्यो भने अब हामी त सानैदेखि मामुलमा हुर्केको, अब मामुलोमा बस्नुको तात्पर्य पनि हुन्छ त्यहाँ होइन त। आखिर घरको वातावरण राम्रो छैन भने कसरी बस्न सकिन्छ। म मामुलोमा हुर्केँ, मामुलैबाट पढेँ, अब अहिलेसम्म पनि मामुलोमै थिएँ म। हिजो अस्ति बिहे गरेँ त्यतिखेर मात्र म घरमा आएर त्यो पनि छुट्टिएर बसेको। किन छुट्टिएर बस्यो भन्दाखेरि सम्बन्ध राम्रो छैन, घरको वातावरण राम्रो छैन। अब त्यो कसको कमजोरीले भन्नुहुन्छ भन्दाखेरि अब घरकै ठुलो मान्छेकै त कमजोरीले हो नि त्यो भनेको त। अब त्यस्तै भनौँ न, अलिकति घमण्ड गर्नुहुन्थ्यो, अलिकति आफूलाई नै जोड दिनुहुन्थ्यो, त्यस्तै हुन्थ्यो।
भने पछाडि तपाईँहरू सन्तानलाई चाहिँ उहाँले माया दया भन्ने कुराहरू थियो कि थिएन तपाईँहरूप्रति उहाँको?
अब माया त कुन ढङ्गले गर्नुहुन्थ्यो त अब उहाँले नै थाहा छ होइन त। माया गर्नुहुन्छ होला, अब आफ्नो बाउ आफ्नो छोराहरू हो, माया गर्नुहुन्छ होला। अब मभन्दा पनि भाइ धेरै बसेको छ हेर्नु है त, मभन्दा सानो छ, धेरै सानो, तर भाइ धेरै बसेको छ घरमा, म बसेको छुइनँ। अनि माया त गर्नुहुन्थ्यो होला, अब के भन्नु, कसरी भन्नु।
संजोग, बाबाले चाहिँ तपाईँलाई त्यस्तो नराम्रो व्यवहार या त तपाईँसँग पनि बाँच्ने, तपाईँलाई पनि कुट्ने जस्तो गर्ने चाहिँ गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो। कहिले कहिले कस्तो कस्तो बेलामा चाहिँ गर्नुहुन्थ्यो त्यसो?
त्यो काम सकेर बसिरहेको बेला अनि कहिलेकाहीँ घरबाट बसेको हुन्छु त्यतिखेर।
हो, के के भन्नुहुन्थ्यो त्यति बेलामा तपाईँलाई?
त्यतिखेर त गोरु तँलाई केही गर्न आउँदैन भन्दै कराउनुहुन्थ्यो।
कराउनुहुन्थ्यो? पिट्न चाहिँ कहिले भएको छ कि भएको छैन?
भएको छ।
भएको छ। के तपाईँले काम बिराएर पिट्नु भएको हो कि तपाईँलाई यत्तिकै पिट्नु भएको छ?
यत्तिकै अरूको रिस पोखाउनुको लागि पिट्नुहुन्छ।
खाएर पनि आउनुहुन्थ्यो बाबा?
रक्सी चाहिँ घरमै खानुहुन्थ्यो, रक्सी जारहरू।
रक्सी चाहिँ घरमै खानुहुन्थ्यो? त्यो दिन चाहिँ खानु भएको थियो कि थिएन?
कुन
त्यो मम्मीलाई पिट्ने दिन, मम्मीलाई त्यो बन्चरोले हान्ने दिन चाहिँ खानु भएको थियो कि थिएन बाबाले?
खै थाहा भएन त्यो त।
थाहा भएन।
अब त्यो कस्तो हो भने नि, त्यो एकैछिनको घटना हो नि त, 5 मिनट पनि भएको होइन त्यो घटना भनेको।
हजुर। त्यो दिन बेलुका चाहिँ बाबा त्यहाँ हुनुहुन्थेन, बेलुका आउनु भएन?
अब
अघिल्लो दिन साँझ चाहिँ त्यो रात बाबा त्यहाँ तपाईँहरूसँगै बस्नुभयो कि त्यो दिन दिउँसो मात्रै आउनु भएको बाबा?
दिउँसो मात्रै आउनुभएको।
बेलुका हुनुहुन्थेन। कहिले जानुभएको? त्यो दिन मात्रै बेलुका नआउनु भएको कि अगाडिदेखि नै आउनु भएको थिएन?
शनिबार आएको थियो अनि त्यहाँदेखि फेरि शनिबार नै गयो।
त्यो कस्तो हो भने नि, अब ठिकै नै हुँदैन। अब हामीलाई बारहरू अब याद राखेर पनि कसरी बारहरू याद राख्नु। त्योभन्दा अघिल्लो दिन पनि आउनुभएको थियो। अब त्यस्तै हल्का झैझगडा भयो घरमा अघिल्लो दिन जुन घटना घट्यो त्योभन्दा अघिल्लो दिन। त्यसपछि घरमा बास भएन, अब अन्तै जानुभयो। त्यसपछि एकैचोटि 1:30 बजीतिर आउनुभयो। त्यसपछि एकैछिनमा अब त्यो चाबी लगाइदिनु भएछ जुन अहिले घटना हुने मम्मीले कोठामा, बाउको कोठामा।
हजुर।
अनि त्यो चाबीकै न्युमा अब फुटाउँदाखेरि फुटेन, एक्सले काट्नु हुँदै थियो, त्यसमा नि अब झैझगडा भएछ। अनि त्यसले नै गरे जस्तो।
मुख्य झैझगडाको त्यहाँ स्रोत चाहिँ के हुन्थ्यो? अब कान्छी श्रीमती मात्रै हो भन्ने छ कि अरू केही कुराहरू पनि छ कि अब यहाँ?
त्यो कान्छी श्रीमती त्यो कसरी भन्नु, अब कान्छी श्रीमतीको त आफ्नो लाखा लगिसकेको छ, बाटो तातिसकेको छ। त्यो भनेको आफैभित्र रिसहरू उब्जनी भइरहेको हुन्छ है। यो भनेको चाहिँ पहिलेदेखिकै रिस हो होइन त। कान्छी श्रीमती बिहे गर्नुभन्दा अगाडिदेखिकै रिस हो यो भनेको होइन त। पहिलेदेखि नै अब खोइ के के न्युमा अब बाउले चाहिँ अब मम्मीले पैसा खाइदिएको छ यता अब यता भन्ने होइन, अनि भागेर विदेश गयो, घरमा बिचली गरिदियो यताउति भन्ने सुनेको। अनि त्यसले गर्दाखेरि रिसिपीहरू, रिस भनेको त अब घटेन बढेको बढेको गऱ्यो। अब जति रिस बढ्यो त्यति घटनाहरू घट्दै जान्छ हेर्नु त।
अब तपाईँको माइली आमा चाहिँ विदेशबाट आएको केही समय मात्रै भएको थियो होइन?
जस्तो विदेशबाट आउनुभएको जेठ महिना सायद होला, जेठ महिना लकडाउनको समय थियो। त्यसपछि जेठ महिनादेखि अहिले त निकै भयो नि त। अहिले त जुन अस्ति भर्खरै आउनुभएको, आउनु त घरमा चाहिँ त्योभन्दा जुन मुद्दा लागेको चाहिँ असोज महिनाको बेला होला।
अहिले माइली आमासँगको तपाईँको बोलचाल राम्रै थियो?
बोलचाल त भइरहन्थ्यो। अब जुन विदेशमा हुनुहुन्थ्यो, विदेशमा चाहिँ हल्का कन्ट्याक्टहरू भइरहन्थ्यो, भाइसँग बोलाइदिन्थ्यो यताउता गरेर।
केही गुनासोहरू चाहिँ पोख्नुहुन्थ्यो कि नै तपाईँसँग माइली आमाले?
गुनासो के पोख्नुहुन्थ्यो र, भाइलाई हेर्नु त्यति नै त।
त्यति नै हो। अब म त्यो दिन जान्न चाहन्छु होइन, अरू धेरै कुराहरू गरिसक्नु भएको छ, धेरै कुराहरू पनि आइसकेको छ होइन। तपाईँले तपाईँको आमालाई देख्दाखेरि चोट चाहिँ कहाँ कहाँ थियो? अब
चोट भनेको टाउकोमा मात्र थियो, जिउमा थिएन। अनि डक्टरहरूले पनि भनेको छ साइडपट्टि र पछाडि चोट लागेको छ।
टाउको कुन भागमा चाहिँ प्रहार गरिएको थियो?
अब हामी त अब डक्टरले त भनेन, अब डाइरेक्ट हामीले देख्ने पनि भएन, किनभने कपालले छेलेको थियो। अब हामीले त अब त्यस्तो भएपछि त हामीले त पट्टी बाँधिवरी लग्नुपर्छ, किनभने ब्लड ब्लिडिङ भयो भने त साह्रो पर्छ भनेर। अब चोट कहाँ पऱ्यो भन्दै खोदाल्दै त हेर्नु मिलेन नि। अब त्यो के रिपोर्ट दिनुभयो त्यो अब रिपोर्टमै छ। मेरो विचारमा चाहिँ यता साइडमा छ अनि पछाडि छ
साइडमा र पछाडि छ।
मेरो विचार।
अब के भन्नुहुन्छ, सबै कुराहरू त भइसक्यो, अब तपाईँको माग, तपाईँको मनको चाहना, इच्छा केही भन्नु छ?
अब यहाँ हेर्नु है त, अब जे हुनुभयो, अब घरमा भनेको भाइ र म, मेरो श्रीमती, अब अगाडि त बढ्नु पऱ्यो हेर्नु है त।
हजुर,
अब बितेको कुरालाई त सम्झिराख्ने त कुरा होइन नि, होइन त।
अवश्य पनि।
अब हामीले हाम्रो माग चाहिँ के छ भन्दाखेरि अब हामी भाइ सानै छ, भाइ अब नाबालक छ होइन त। अब उसलाई पनि पछि अहिले पिर नपर्ला, पछि त बुद्धि छिपिँदै गएपछि त पिर पर्छ नि। अनि यस कारणले गर्दाखेरि अब भाइको पनि न्याय हो त्यो भनेको हेर्नु है त। जुन अब मृत्यु हुने आमाको पनि न्याय चाहिँ एकदम मजाले पाउनु पर्यो र दोषीलाई सकेसम्म कानुन बमोजिम सजाय हुनुपर्छ।
हस्, धन्यवाद।
हुन्छ।